देखिन्न नि, के छ उहाँको राजनीतिक यात्रा अब बिस्तारै कम हुँदै गएको?
राजनीति नै छैन, के को बिस्तारै न हल्का छिटो।
छैन भन्नु त मिलेन। एउटा
अब यसो छ दाजु, केही पनि छैन, उहाँ जेल हो, उहाँको बास जेलै हो, अरू केही पनि हुन सक्दैन।
अझै नि जेल नै हो।
अझै नै जेल अरे मुद्दैमा छन् त, ऊ त्यहाँ मुद्दा दर्ता भएकै छैन, अब हुँदैछ त, किन ढिलो सुस्ती भइरहेछ? रविले रोकेर होइन, उनको त्यत्रो चारवटा ठाउँमा त्यसै छ। उनी पूर्वपक्षमा जानुपर्ने, जेल जानुपर्ने व्यक्ति पनि हुन्। के कारणले त्यो भयो? समय परिस्थितिले होला। तर रवि आएर यहाँ देश बन्छ होइन, बरु एउटा नेतामा एउटा सच्चा सपुत ज्ञानेन्द्र शाही एउटा मान्छे। र अब रविको कुरा गर्नुभयो, उहाँले बोल्न मिल्दैन, उहाँ मुद्दामा भइसकेको मान्छे, उहाँले जति बकबक गरे पनि उहाँका काम कुरो केही पनि छैन, किनभने उहाँ सिस्टमेटिकमा बस्नु भएको, नियम पालन गर्नुभएको।
भोलि रवि लामिछानेले राज संस्थालाई समर्थन गर्नुभयो भने फेरि तपाईँले उहाँलाई राम्रो भन्नु,
मान्दिनँ, रविलाई मैले नदेखा हो, नचिन्या हो, जता मल्खु त्यतै ढल्कु हो यो मान्छे।
उहाँले चाहिँ राज संस्थालाई चाहिँ स्वीकार गर्नुभयो भने चाहिँ तपाईँले उहाँको के?
राज संस्थालाई रविले स्वीकारेर के गर्नु? त्यस्ता विदेशी मान्छे नाटकीयहरूले स्वीकारेर के गर्ने? हामी त स्वीकार्दैनौँ रविलाई। रविका मान्छेले बोलेका छन्, गणतन्त्र स्वीकारेको हो, सङ्घीयता स्वीकारेको हो, यो व्यवस्था स्वीकारेको हो, यो व्यवस्था गणतन्त्र र सङ्घीयता स्वीकार्ने लामिछानेले र अब राजा स्वीकार्छ भने त्यो द्वैत चरित्र हो, ऊ द्वैत चरित्र हो, जता मल्खु त्यतै ढल्कु, भिड हेरेर बोल्छ भने ऊ मान्छे होइन र उसलाई केही पनि हुँदैन, त्यो फाइदाको कुरा होइन।
हजुर।
रविले आफ्नो गणतन्त्र स्वीकारेका छन्, उनलाई त्यतैतिर ठिक छ, उनी त्यतै जाउन् न, किनभने पहिला पहिला सङ्घीयता होइन होइन हामी जान्न भनेपछि फेरि स्वीकार, यस्ता द्वैत चरित्रका मान्छेको कुरा नगर्नु, यी मान्छेबाट केही हुनेवाला छैन।
अब राजावादी र यतिखेर गणतन्त्रवादीको त ठुलो लफडा होला जस्तो अवस्था पनि देखिन्छ।
हजुर।
यो चैत्र महिनामा त दुवै पक्षले शक्ति प्रदर्शन गर्ने भनेका छन्। के देख्नुहुन्छ भविष्यवाणीको रूपमा हेर्दाखेरि देश त युद्धमा जाने हो कि जस्तो पनि देखिन्छ माताजी?
होइन, अब हेरेकै छु त, पोहोरै मैले भविष्यवाणी गरेर 81को गरेर म विदेशमा गएकै हो। अब केही दिनपछि एक वर्ष हुन्छ अस्ट्रेलिया जाँदा, त्योभन्दा अगाडि तपाईँहरूसँग बोलेका भिडियो टन्नै होला, मेरो आफ्नै युट्युबमा पनि छ, फेसबुकमा पनि लेखेँ, बोलेँ, लाइभमा पनि बोलेँ मैले। यो मङ्गल र शनि अनि राजा यी ग्रहहरू भने एकै ठाउँमा बस्न सक्दैनन्, यी एकदम उच्छृङ्खल हुन्, स्थिरता हुँदैन, अस्थिरता गराउँछ। अब ज्योतिषी भाषा हुन्, म ज्योतिषी भाषा खलबल्याउन सक्दिनँ, किनभने मैले ज्योतिष अध्ययन गरेको छैन, थोडा बहुत गरेँ भन्दैमा म ज्योतिषी भन्न मिल्दैन। अब यसमा यहाँ ज्योतिषीले चिना हेरेर भन्ने हो, यसमा आगो लागि हुने, विस्फोटक पदार्थ हुने, युद्ध हुने, लडाइँ हुने, सेना र पुलिसहरूलाई हताहत हुने, यो खालको ग्रह त छँदै थियो, पहिल्यै बोलेकै हो। अब यसमा अस्ति मैले एक हप्ता पनि भएको छैन, केही दिन अगाडि एउटा स्ट्याटस लेखेको छु मैले, एकदम एउटा यो देशमा है सपनामा 5 दिन जति भयो होला त्यो स्ट्याटस हेर्नु, मैले एउटा सपना देखेँ, 4 दिन भयो क्या, सपना देखेँ, सपना देखेको चुनाव भएको छ, सेनाहरू पुरै त्यो युक्रेनको ऊ हिँड्थे नि, युक्रेनमा सेनाहरू त्यस्तै गाडीमा सेनाहरू हिँडे, तल बन्दुक तल ओह्रालो तेर्सिएको छ, मान्छेहरू हताहत छन्, यो चुनाव नगरेको भए त गणतन्त्र थामिन्थ्यो नि, राजा आए ठिकै भयो भनेर मान्छेहरू ताली बजाउँदा रहेछन्। मैले त्यो भविष्यवाणीमा सपनामा देखेँ, मैले सोचेर सुतेको थिइनँ, केही उथल पुथल र केही अलिकति सकस देखियो, त्यहाँ पुलिस भन्दा नि सशस्त्र र सेनाहरू थिए र कसैले कोचिङ सिकाउँदै थियो, स्कुल स्कुलमा कोचिङ गराउँदै थियो, बुझ्नुभयो। अब यो हो नियम पालन, यो हो कानुन, यो हो संविधान, यो भनेर हामीलाई सिकाइरहेको अवस्था थियो। र कोही भोकभोकै थिए, कोही कोही चौरमा सुतिरहेका थिए, धेरै चाहिँ सेनाहरू देखिन्थे र उनीहरू गरौँ झोला बोकेर, गरौँ भारी बोकेर उकालो गइरहेका अवस्थामा थिए। भनेपछि सैनिकले कु पनि गर्न सक्ने भयो, उथलपुथलका कुरा पनि आउन सक्ने भए। तर यही चैत महिनामै राजा फर्किने भनेर चाहिँ मेरो भविष्यवाणी छैन, यो समय राजाको मैले दिएको होइन पनि। अर्को कुरा, राजाको समय 72 सालबाट राज परिवारलाई, राज परिवारका सदस्यलाई राम्रो भन्दै म भविष्यवाणी गर्दै हिँडेकी हुँ 20 वर्षदेखि।
तपाईँ एक्लै राजा राज संस्था आउँछ भनेर एक्लै बोल्नुहुन्थ्यो पहिला,
एक्लै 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 20 वर्ष अगाडिदेखि र नभन्दै 72बाट पत्रिकामा सरकारहरूको आउन थाल्यो, बाहिर अन्तर्राष्ट्रिय रूपमा यताउता घुमफिर हुन थाल्यो, सरकारको यतै पनि हाई हाई राजाको कुरा हुन थाल्यो।
अनि
त्यसपछि 73, 74, 75 अब यो हुँदै गयो, बढ्दै गए, जनमानस बढ्दै गयो। मैले बिउ रोपिदिएको हो, राजतन्त्र नेपालमा फर्किन्छ, 3 चोटि ज्ञानेन्द्र महाराज सरकार राजा बन्नुहुन्छ, एकछिन भए पनि, सेकेन्ड भए पनि, घन्टा भए पनि, 2 महिना भए पनि, 10 महिना भए पनि बन्नु चाहिँ हुन्छ, बनेरै छाड्नुहुन्छ भनेर एक्लै ठोकुवा गर्ने मै हो। मलाई त्यतिखेर पनि माओवादी, कम्युनिस्ट नेताहरू, एमालेकाहरू, काङ्ग्रेसकाहरूले धम्की दिएकै हुन्, कोहीबाट सञ्चालित भनेकै हुन्, म कोहीबाट सञ्चालित छैन। मेरो हेरे हुन्छ, सबै थोक फोन लगे हुन्छ।
होइन होला। मलाई मेरा लागि चोर पनि, गुन्डा पनि, अपराधी पनि, पापी पनि सबै मान्छेले भेट्छन्, भेट्न पाउँछन्, फोन गर्छन्। सबैको हातमा मेरो मोबाइलको नम्बर छ, सबैको हातमा उहाँहरूको मोबाइल छ। मलाई एकताका एउटा मेमोरी भयो है, मलाई 72 सालमा त्यो कुमार घैँटे भन्ने डन थिए। ती कुमार घैँटे मैले भनौँ आजभन्दा 10-15 वर्ष अगाडि मैले भेटेको हो। मैले उहाँलाई कालो लुगा लाउनु भने ठाउँको ठाउँ तपाईँको हत्या हुन्छ, गोली हानी हत्या हुन्छ भन्ने कुरा गरेको थिएँ। अस्ति भर्खरै अर्जुन नरसिंह केसीको जगदीश्वर कि के भन्ने उहाँको कान्छो भाइ हुनुहुन्छ कि कुन भाइ हो, यहीँ सामाकोसीमा घर हुनुभएको, उहाँले मलाई फोन गरेर सम्झाउनु भयो।
जगदीश नरसिंह केसी,
हजुर, उहाँले मलाई सम्झाउनु भयो, यस्तो भन्नुभएको थियो भन्नुभयो, कस्तो सम्झिनु भयो, मेरै घरमा तपाईँले बोल्नु भएको थियो, त्यस्तै नै भयो भन्नुभयो। त्यो कुमार घैँटेको हत्या भएको दिन सर्वेन्द्र खनालले मलाई त्यही दिन भेट्न आउनुभयो, पुरै गाडीमा गस्ती लिएर मलाई जानुभयो। किन रहेछ भनेको त त्यो कुमार घैँटेले पनि मलाई फोन गर्थ्यो, मलाई भेट्थ्यो, त्यस्तो रहेछ नि त कुरो। हेर्नु मलाई त डनहरू, अब म त के थाहा बिचरा, म सोझो सिधा मान्छे, मलाई त डन पनि भेट्न आउँछ, गुन्डा पनि, मिलन सक्रे पनि भेटेको छु पहिल्यै जमानामै, प्रदीप नेपालको कताको थ्रुबाट भेटेको।
मिलन चक्रे नि तपाईँले।
अब यस्ता डनहरू को को अरू लेडिज डनहरू पनि भेटेको छु त, भेटिया थिएँ त। अब मैले उहिले जमानामा भेटाउँथेँ, के थाहा डन भनेको मलाई थाहा भएन, ठुलो मान्छे भन्थे। अब डन भने अहिले थाहा भयो कि अलिकति गड्याङगुडुङ गर्ने, अलिक हज्याङ हुजुङ गर्ने, यसो ठेलठाल पेलपाल गर्ने, हानहुन गर्ने रहेछन् हेर्नुहोस् होइन। अब खुसबु ओली जमानामै भेट्न आउनु भएको थियो 72 सालमै, त्यो ऊ त्यो अधिकारीको त्यो ऊ घटना भएपछि त्यो पनि उहाँलाई, उहाँको पनि मैले बाढी गरेको थिएँ, दिनेश अधिकारी चरी डन होइन।
दिनेश अधिकारी भन्नुभयो चरीको।
अब त्यस्तो हो, म भर्खर थाहा पाउँदैछु। अब मेरो लागि कसले के, म केही जान्दिनँ। हेर्नु, म कुनै सङ्घ संस्थामा पनि छैन, म कसैलाई त्यो पनि गर्दिनँ। मेरा लागि पुलिस पनि उत्तिकै, सशस्त्र पनि उत्तिकै, सेना पनि उत्तिकै, गरिब पनि उत्तिकै, धनी पनि उत्तिकै, मन्त्री पनि, प्रधानमन्त्री सबै उत्तिकै हो। हेर्नुहोस् है, अब यहाँनिर त मान्छेहरूको के छ भन्दाखेरि ए यो उस्तो ठुलाको हेर्ने, म सबैको हेर्छु, ठुला न साना सबै मेरा लागि बराबरी हो होइन। अब यहाँनिर रविको कुरा लिएर अब सकिसकेका मान्छे राजनीतिमा उनी आउन सक्दैनन्, उनी सम्भावना छैन, उनको जेल जाने ग्रह पहिले बाँडी गरेको आजभन्दा 3 वर्ष अगाडि, 3-3.5 वर्ष पार्टी खोलेकै दिन मितिमै। त्यसले गर्दाखेरि उनी देश बनाउन आएका होइनन्, उनीबाट आशा नगर्नु, एउटा झिनो पनि आशा नगर्नु होला। म अहिले पनि हात जोडेर बिन्ती गर्छु, उहाँले पछि मिडियामा फर्किनु पर्ला, उहाँको यताउति गड्याङगुडुङ मुद्दामा धाउँदै तलमाथि गर्दै उहाँको खर्चपात नोक्सान छ, उहाँले गलत गर्नुभएको थियो, भयो त्यत्तिकै त्यत्रो धरौटी कसरी बुझाउनु पर्यो आफै बुझ्नु होला, कसैले त्यस्तो बुझाउन सक्दैन। एउटा सहकारीमा जम्मा गरेका मकै पोलेर, साग बेचेर, मुला बेचेर, हात हेरेर, धामी झाँक्री गरेर, फु फु गरेर फुकेर गरेको पैसा उहाँले चाहिँ दुरुपयोग गर्नुभयो, गर्नमा सघाउनु भयो भनेर हामीले पहिलेदेखि बोल्दै आएका हौँ। त्यो देखेर बोल्नुभयो तपाईँहरू, समाचार आएर बोल्नुभयो, म पनि मलाई सोध्नुभयो भनेको थियो त पुग्यो त भनेर सोध्नुभयो, मैले भनिदिएँ मेरा भविष्यवाणी थिए, उनी राम्रो होइन, उनलाई काण्डै काण्ड आउँछन्, उनीलाई नराम्रा दिन दशा सुरु भइसके भनेकै हो, जे भनेको थियो त्यही भयो। अब मलाई अरूले धम्की दिने पर्ने, डायलग दिनुपर्ने, गुन्डा लगाउनु पर्ने, यिनका मान्छेले मलाई पिछा गर्नुपर्ने त्यो होइन। यिनका मान्छेले रवि लामिछानेका मान्छेबाट पिछा, अहिले सबै सर्लाङ सुर्लुङ सबै भए त हो, कमेन्ट पनि गर्न छोडे, सुतेछन् सबै बिचरा।
सेलाए।
रवि सुतेपछि सुते। यो एकछिनको माहौल हो, यो खरी खोलो हो, यता हेरौँ न, यो असार साउनको जेठ असारको खरे खोलो हो, यो खरे खोलाले जे पनि हावा हुन्डरी फोहोर मैला मान्छे जे पनि बगाउँछ भनेकै थियो, नभन्दै त्यस्तै भयो त दाजु। अब मैले बाणी गरिदिएकै हो, भनिदिएकै हो, मैले अरू के भन्नु र दाइ, म अब अरू केही पनि भन्न सक्दिनँ। तर रबि लामिछाने प्रधानमन्त्री हुने, फेरि गृहमन्त्री हुने, त्यस्तो केही पनि छैन।
छैन। भनेपछि अब राज संस्थाको बारेमा तपाईँले चाहिँ एक्लै बोल्दै आउनु भएको थियो, अब के छ त? अब राज संस्था भनेपछि यो साल यो चैतभित्र फर्किने ज्योतिषीहरूले त ठोक्कै लगाएका छन्।
खै माघमै भन्थे खरानी पोतुवाहरूले
त्यही त।
होइन। अनि फेरि अर्को 82 82 80 भन्दा भन्दै 81, 81बाट 82। मैले साल चाहिँ तोकेको छैन, राजाको उमेर, राजालाई केही न केही सूचना सन्देश केही दिएको छु। राजाले भगवान सम्बन्धी अब ऊ त्यहाँ गोर्खाको दरबारमा पनि गएर पूजा गरिबसेपछि केही न केही उथलपुथलका कुराहरू छन्, त्यहाँ जाने कुरा, पशुपतिनाथ मन्दिर त गइहाल्नु भएको छ, विभिन्न मठ मन्दिरको दर्शन त गरि नै सक्नुभयो। अब एउटा चाहिँ गोर्खामा गएर उहाँले पूजाआजा गरिसकेपछि पक्कै केही न केही सङ्केतहरू सकारात्मक नै आउँछन्।
त्योभन्दा नि माताजी पछिल्लो समयमा राजा ल्याउने राजावादीहरू नै एकजुट हुन सकेनन् भन्ने चाहिँ यो चाहिँ एकदम व्यापक हल्ला छ नि।
खान नपाएर होला नि, अब राजाले दिने होइन, राजाले पैसा दिने र अनि ऊ खाउँला भन्नेहरू छन् नि त।
होइन, राजावादीहरू जो राजा ल्याउँछ भन्ने एकजुट किन भएन नि?
म त राजाले पैसा दिनुहुन्छ र बोलौँला भनेर बोले मान्छे होइन, म त एउटा विश्वास हेर्नुहोस् तपाईँलाई थाहा छँदैछ, म त एउटा सच्चा भविष्यवाणी हुँ। राजतन्त्र जसरी पनि राजावादी होस् कि जोसुकैवादी होस्, गणतन्त्रवादीले स्वीकारेर
हजुरलाई पनि एउटा आरोप छ, राजा ल्याएपछि मन्त्री हुन पाउँछु भनेर सबिता माता राजाको वकालत गर्दै हिँडेको छ भनेर एउटा हजुरमाथि पनि प्रश्न छ।
त्यो होइन। मलाई राजै नआए पनि यी नेताहरूले अफर गरेकै हुन्, बोल्न बोलकर छ, फरवार्ड छ, मान्छे धेरै छन्, चिनजान छ, बोल्न सक्ने छ, आउनुहोस्। म किन यो आजसम्म भोट नहालेको मान्छे, मलाई राजनीतिमा त्यो छैन, मलाई मातै ठिक छ, मेरो पेसै यही कामै ठिक छ, मलाई यहीबाट सम्मान पाउनु नि ठुलो। त्यो नेता बन्नलाई त्यो ए दुनियाँ ठकठाक कम्पनी हो यो राजनीति भने, टेन्डर पारेर त्यहाँ मन्त्रीलाई फोन, त्यस्तो एकदम गलत काम हो। त्यस कारणले गर्दा नेता भएर सच्चा एउटा मनबाट पवित्र भएर 0 रुपियाँमा तलब पनि नलिई, भत्ता पनि नलिई, प्लेन पनि नचढी, भरिसक सरकारी गाडी दुरुपयोग नगरी पब्लिक गाडीमा चढेर काम गर्नुपर्छ। नेता भयो भने त्यस्तो काम गर्नुपर्छ। तपाईँ हुनुभयो भने के भने म अहिले यो भएँ भने त्यो म भन्दिनँ, समयअनुसार सबै मान्छे फरक हुन्छ। तर अहिले रवि विदेशी नागरिकता भएको, यहाँबाट देश छोडेर गएको, त्यागेको, विभिन्न मुद्दा मामलामा परेको मान्छे दुईचोटि गृहमन्त्री भने मेरो के देख्नु भएको छ तपाईँले? करोड मान्छेको फ्यान, मेरा करोड मान्छे हुनुहुन्छ, मेरो एउटा भिडियो 20 लाखले हेर्छ एक दिनमा, होइन?
हो।
हेर्नुहुन्छ भने मान्छे मेरा छैनन् त। रवि र मेरो भिडियो सँगै राखिदिनु न, 2000ले हेर्दैनन्, मेरो 2 लाख पुगिसक्यो हुन्छ, पुगेकै छ त।
एकदम छ छ।
अनि किन कुरो मैले जे हो त्यही भन्दैछु है म तपाईँहरूलाई। र राजा आएर मन्त्री हुला त्यो होइन, आशा छैन, त्यस्तो कुरा हुँदै होइन, त्यो नचाहिँदो कुरो।
हजुर हजुर।
देशमा राजा फर्केपछि परिवर्तन हुने, देशमा शान्ति हुने, राम्रो हुने मेरा भविष्यवाणी मात्रै छन्, अरू कुरा मैले केही पनि जान्दिनँ। र तपाईँले अघि भन्नुभयो चैत महिनामै राजतन्त्र फर्किने भन्ने चाहिँ त्यो चाहिँ देखिँदैन। जब 82 सालभन्दा उता लाग्छ केही न केही परिवर्तनहरू, केही न केही दखलहरू हुनसक्छ गणतन्त्रमाथि। र सङ्घीयता अचारको पितको भनेर 2074 सालमै सङ्घीयता त जानुपर्छ भनेर पत्रिकामा आएको पत्रिका मसँगै छ। गणतन्त्रको अन्त्य नजिक छ, यो कुरा लेखेर राख्नु होला। म अरू राजनीतिक भाषा घुसाउन मलाई आउँदैन, सिधा सादा बोल्छु म। मैले देखेको राजा नफर्केसम्म मुलुकमा शान्ति दिगो स्थायित्व हुँदैन।
हजुर।
र पछिको अन्त्य भनौँ यो त्यस पछाडि यो गाँजालाई पनि यहाँ पनि गाँजा बाँझाबारीमा चाहिँ गाँजाहरू रोप्ने होइन, गाँजाको व्यवसाय नै गर्ने भयो भने यो देश सबै देशमा भएका गरिबहरू पनि करोडपति बन्न केही बेर लाग्दैन।
हजुर
यसलाई पनि लिगल बनाउनुपर्छ है पछिको उसमा, यो मलाई लाग्छ होइन। यस्ता जडीबुटीको देश हो यो, प्रकृतिको देश होइन, विभिन्न जडीबुटीको देश, हिमालको देश, सबैभन्दा उच्च सगरमाथाको देश, मन्दिरै मन्दिरको देश, पवित्र देश, तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवानको भूमिलाई नरक बनाउनेतिर नलागौँ।
हजुर।
हामी जनताहरू नेताको पछि होइन। आज यस्ता 25 करोड विदेशी डलर, युरो, पाउन्ड अथवा अस्ट्रेलियन डलर, अमेरिकन डलर, विभिन्न देशका डलरहरू यहाँ भित्रिन थाले। यो के हो? खोजी खबर गरेर सत्य तथ्यको त्यसलाई चौकी हालेर त्यसलाई थुनाएर यो कारवाही गरिनुपर्छ। यो चाहिँ नेपाल प्रहरीसँग मेरो यो माग पनि छ र जनताहरू एकजुट। अब अहिले त्यो सोभियु हो कि के हो कोनि, त्यो चुनावमा कति धेरै लफडा हो, यो फोनको भिडियो, यो कति धेरै लफडा हो, कति धेरै झमेला गरेको हो मान्छेहरूले। यता सुन्नु न, कति धेरै त्यो युद्ध लडाइँ के खान उफ्रेका हुन्। विद्यार्थी पढ न हौ राम्रोसँग, हाम्रा पाला त्यो अचम्म लाग्यो र नेता बन्न त्यस्तो हुनुपर्दो रहेछ क्या हो।
फेरि प्रधानमन्त्री हुने उफ्रेका हुन् नि माताजी ती।
खुरुखुरु आफ्नो पढ्न गएका बाबुआमाले पढ्न पठाएका छन्, भुरुभुरु उब्रिएका छन्, ढुङ्गा हानेका छन्।
आजका प्रत्येक नेताहरू विद्यालय राजनीति, क्याम्पस राजनीतिदेखि माथि आएका नेताहरू ढुङ्गा हानेकै नेताहरू त हुन् नि माताजी।
अचम्मै लाग्यो होइन। अब ढुङ्गा नहान्ने त को छ र, छाडा बोल्ने देखियो, धेरै कुरा छन् नि। अब जनतालाई उल्लु बनाउन आएका हुने सबै, कसैले देश बनाउँदैन, राजा बिना अरू कसैले हुन सक्दैन। र अब यो चैतमा आन्दोलन ठुलै हुन्छ, काठमाडौँका नेवारहरू पनि जाग्छन् र काठमाडौँका नेवारको आन्दोलन घनासन नै हुँदैछ, बुझ्नुभयो नि। यस्तो डरलाग्दो आन्दोलन हुँदैछ।
चैतमा ठुलो आन्दोलन हुँदैछ।
त्यसपछि अब आन्दोलन बढेको बढै नै छ। अब राजावादीहरू एकजुट हुन नसकेका भन्नुभयो, अब एकजुट हुने कोही खान आएका छन्, कोही राजावादी भएका छन्। राष्ट्रवादी एकजुट हुनुपर्छ, राजावादीहरू स्वार्थले आएका छन्। त्यहाँ पनि अघि तपाईँले भने जस्तो कोही मन्त्री नेता त्यो तरिका होला, तर राजाले पनि मान्छे चिनी बक्सिन्छ होइन, त्यो को राम्रो को नराम्रो।
अनि एउटा सानो कुरा, हजुरको देशमा सानो हलचल भएदेखि स्ट्याटस लेख्ने बालेन शाह यत्रो राजाको आन्दोलन हुँदा पनि केही बोलेनन्, के छ हजुरसँग चिनजान केही छ बालेन शाहको? बालेन शाह नबोल्नुको पछाडि के देख्नुहुन्छ हजुरले माताजी?
बालेन शाहसँग मेरो चिनजान छैन।
हजुर।
बालेन शाह देशभक्त मान्छे हुन् र राजाभक्त पनि हुन्। बालेन शाह चाहिँ एकदमै बालेन शाहको बुवा नै राजपरिवारको डक्टर हो, के कुरो गर्नु।
गम्भीर खुलाउनु भयो त राजा भक्त हुन्?
बालेन शाह आएर यहाँ भर्खर आएर धनी भएका होइन नि, पुरानै यहीँका हुन्, तराईका भए पनि यी त पुरानै डक्टरका ऊ हुन्, पढे लेखेकै मान्छे हुन्। र बालेन्द्र शाह राजा फर्केपछि प्रधानमन्त्रीको, यो गणतन्त्रमा भन्दिनँ, राजा फर्केपछि प्रधानमन्त्रीको पूर्ण रूपमा यो बालेन्द्र शाहको भविष्यवाणी गरिरहेको छु, अस्तिदेखि नै जानकारी छँदैछ। तर म बालेन शाहको भक्त चाहिँ त्यति होइन। अब यी अहिलेका आउरे भाउरे विदेशी दलाल माफियाहरूभन्दा बालेन्द्र एकदम भेरी गुड।
अब थोरै प्रसङ्ग बदलौँ हजुरको।